तर अहिले धरानमा चाहिँ एउटा सुशासन र सरकार नीति नियम छ जस्तो लागेको छैन मलाई।
न्याय हराएको छ।
हजुर, न्याय पनि हराइसक्यो। यहाँ चाहिँ नि यहाँ गलत गर्ने मान्छेको चाहिँ यहाँ चाहिँ बढी बढाउ भयो, उसको चाहिँ उसले चाहिँ बाहिर खुल्ले रूपमा चाहिँ गरिरहेको छ। जो गलत गरेको छ मान्छे ऊ चाहिँ बाहिर घुमेको त्यति साह्रो चाहिँ नि एउटा गभर्मेन्टको एउटा सरकारको चाहिँ नि प्रपर्टीलाई तहस नहस बनाउने चाहिँ नि जातीय द्वन्द्व निकाल्ने अराजकता फैलाउने व्यक्तिहरूलाई अहिलेसम्म चाहिँ पक्राउ उहाँलाई उजुरी दिइरहेको, उजुरी दिइसकेको हो, तर उजुरी दिएर पनि पक्राउ नपरेको अवस्थामा मलाई के लाग्छ भने यो दलीय शासन भयो कि यो नेपालमा लोकतन्त्र छैन कि जस्तो पनि अनुभव भइरहेको छ।
उजुरी दिएर पनि।
हाम्रो चाहिँ निर्दोष श्रमदाताहरूले होइन यो चाहिँ भएन, यो चाहिँ गलत हो, यो हामीले न्याय पाउनु पर्यो भन्दाखेरि तपाईँहरूले थुनेर चाहिँ सुधार जनतालाई एउटा सजाय दिएर छोड्नुभयो। पहुँच पनि होला नि त उहाँहरूको आफ्नो किसिमको चाहिँ दलमा के गर्ने कसो गर्ने, कसको मन्त्री होला कसैको के होला, तर यी सर्वसाधारण जनता चाहिँ न्याय खोज्दा खोज्दै पनि उहाँहरू चाहिँ झरपकड भएर गए र झरपकड भएर अहिले आफ्नो सजाय पुरा काटेर आइरहनु भएको। म कुनै दिन कुनै एक समय एक दिन म पनि दलमा थिएँ, तर ती दलका साथीहरूले गरेका कुराहरू मन नपरेकै कारणले गर्दा म स्वतन्त्र बनेको। म अहिले डाइरेक्ट स्वतन्त्र होइन, यहाँहरूलाई यति स्पष्ट गराउन चाहन्छु। अब त पब्लिकले पनि बुझ्यो होला, बुझ्नुपर्छ, नबुझ्नेलाई मैले अघि भनिसकेँ, बुझ्नुपर्छ है। अब चाहिँ हामी विभिन्न कुरा गर्छौँ, यो गयो त्यो गयो, तर त्योसम्म पुर्याउने चाहिँ हामी नै हो। तपाईँले त्यसो भने सामाजिक सञ्जाल चाहिँ समाजमा त्यसो भन्नु भने तपाईँको परिवारले के भन्ला, तपाईँको परिवारले के सिक्ला, तपाईँको ओडामा के सिक्ला, तपाईँको घरमै के सिकाउनु होला? तपाईँ भनेको त चाहिँ घरको गार्जन हो, तर मैले चाहिँ समाजमा के बोल्दा कति बोल्दा के हुन्छ भन्ने कुरो त बुझ्नु पऱ्यो नि त।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर देखिरहनु भएको छ ब्याकग्राउन्डमा तल मितेरी पुल अलिअलि देखिरहेछ भने यतातिर एसडिबी रोज गार्डन र एकजना व्यक्तित्व, चिरपरिचित व्यक्तित्व र अभियन्ताको रूपमै अत्यन्त सक्रिय हुनुहुन्छ हाम्रो दिनेश बान्तवा दाजु। दाजु नमस्कार। दाजु आराम हुनुहुन्छ?
हजुर, आराम।
दाजु आज चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा गजबले श्रमदान भयो।
हजुर, आज चाहिँ नि त्यो यो सयपत्री लगाउने थियो, प्लान थियो, र आज त्यो बिदा परेको कारणले, छुट्टी भएको कारणले गर्दाखेरि हामीले बृहत चाहिँ सयपत्री लगाइयो।
दाजु यो अहिलेको कुरा बिदाको बेलामा जनता वृक्षारोपण अभियानमा उर्लिने, फुल रोपणमा उर्लिने, धरानको विकास र समृद्धिमा उर्लिरहने बेला छ होइन। यो बर्खायाममा यतिखेर तपाईँ पनि निथ्रुक्क भिजिरहनु भएको छ। आजको जुन मकालु क्षेत्रमा भयङ्कर श्रमदान भएको छ, पहेँलै सयपत्री फुलाउने योजनाका साथ लाग्नुभयो।
हजुर, आज हामीले सयपत्री मात्रै होइन, हामीले ती सयपत्री फुलहरूलाई संरक्षणका लागि ग्याबिन वालहरूमा ग्याबिन पनि लगाएका छौँ र बृहत लगायौँ आज। जे होस् अब भोलि पनि लाउने चाहिँ अब प्रतिबद्धता छ र भोलि पनि लाउनुपर्छ भन्ने मेयर साहबको निर्देशन पनि छ।
भोलि पनि बिदाई छ।
हजुर, भोलि पनि बिदै छ, सार्वजनिक बिदा, त्यस कारणले गर्दा भोलि पनि लाउने र आज बृहत लगाइयो। हजुर भैरवजी।
दाजु अब एउटा तपाईँ एक्स पनि हुनुहुन्छ होइन, अब एक्स आर्मी, भारतीय आर्मी हुनुहुन्छ। धरानको यो अभियानमा निकै लामो समयदेखि जोडिँदै आउनु भएको छ र तपाईँ कसरी यो अभियानमा जोडिनु भयो भन्ने कुराहरू थुप्रै भिडियोहरूमा हामीले कुराकानी गरेका छौँ। पछिल्लो समय दाइ धरान के पो भइरहेको छ?
होइन, अब तपाईँलाई के भन्नु, तपाईँहरूले चाहिँ नि हाम्रो के अरे सञ्चारकर्मीहरूले तपाईँहरूको चाहिँ नि भिजुअलले तपाईँहरूले देश विदेशमा सम्पूर्ण नेपाली दाजुभाइ, नेपाली भाषीका दाजुभाइ दिदीबहिनीहरूलाई देखाइसक्नु भएको छ। तर अहिले धरानमा चाहिँ एउटा सुशासन र सरकार नीति नियम छ जस्तो लागेको छैन मलाई।
न्याय हराएको छ।
हजुर, न्याय पनि हराइसक्यो। यहाँ चाहिँ नि यहाँ गलत गर्ने मान्छेको चाहिँ यहाँ चाहिँ बढी बढाउ भयो, उसको चाहिँ उसले चाहिँ बाहिर खुल्ले रूपमा चाहिँ गरिरहेको छ। जो गलत गरेको छ मान्छे ऊ चाहिँ बाहिर घुमेको छ भने जसले चाहिँ सही काम श्रमदाताको रूपमा आएर एउटा धरानको विकासको लागि कहाँ थाल्ने मान्छेहरू चाहिँ विभिन्न के अरे जेल आफ्नो चाहिँ पाउने कानुनको गृह मन्त्रालयकोले बनाएको कानुन अनुसार के कति भोग्नुपर्ने थियो त्यो कुरो चाहिँ भोगेर आइसके। तर कुरा के रह्यो भने यहाँ त्यो पछाडि एउटा हाम्रो पानीको आन्दोलन चलिरहँदाखेरि चाहिँ ती गेटहरू, नगरपालिका गेटहरू तपाईँहरूकै क्यामेराले चाहिँ विश्वमा देखाइसकेका छन्। यसबारेमा मैले धेरै खण्डन के गरिरहन पर्छ र तपाईँहरूले देखाइसक्नु भएको छ। तर ती त्यति साह्रो चाहिँ एउटा गभर्मेन्टको एउटा सरकारको चाहिँ प्रोपर्टीलाई तहस नहस बनाउने, चाहिँ जातीय द्वन्द्व निकाल्ने, अराजकता फैलाउने व्यक्तिहरूलाई अहिलेसम्म चाहिँ पक्राउ, उहाँलाई उजुरी दिइरहेको, उजुरी दिइसकेको हो, तर उजुरी दिएर पनि पक्राउ नपरेको अवस्थामा मलाई के लाग्छ भने यो दलीय शासन भयो कि यो नेपालमा लोकतन्त्र छैन कि जस्तो पनि अनुभव भइरहेको छ।
उजुरी दिएर पनि
त्यस कारणले गर्दाखेरि यदि हामी तपाईँहरूकै जनता हो, स्वतन्त्र हामी पनि तपाईँहरूकै जनता हो, पार्टीका साथीहरू पनि तपाईँहरूकै जनता हो, तर पार्टीका साथीहरूले चाहिँ तपाईँले एउटा सानो कुरा गर्यो भनेर सानो कुरामा चाहिँ त्यो चाहिँ इलाकाको गेट हल्लायो भन्दैमा हाम्रा विभिन्न श्रमदाताहरूलाई, हजुर, हाम्रा विभिन्न श्रमदाताहरूलाई चाहिँ लगेर जेलमा लगाइयो, उहाँहरूले काटेर अहिले आइसक्नु भएको छ।
1919 सालसम्म पनि
तर त्योभन्दा सयौँ गुणा ठुलो अपराध चाहिँ ठुलो घटना नगरपालिकाको गेटमा गरिरहँदा पनि तपाईँहरू मौन बस्नुको अर्थ के हो मैले बुझ्न सकिनँ र आम धरानीले बुझेको छैनन् जस्तो लाग्छ।
ठुलो अपराध
किनकि के अरे एकजना पत्रकार बहिनी महिलाले चाहिँ एउटा चाहिँ नगरसभामा चाहिँ विभिन्न कुरोहरू भनिरहँदाखेरि पनि, नागरिक सुनाइमा विभिन्न कुराहरू भनिरहँदा पनि हाम्रो चाहिँ गृह मन्त्रालयमा विभिन्न तहगत छन्, त्यहाँ ती मन्त्रालयहरूले उहाँलाई चाहिँ अहिलेसम्म व्यवस्था गरेर चाहिँ छोडिरहनु भएको छ।
नागरिक सुन्नु
हाम्रो चाहिँ निर्दोष श्रमदाताहरूले होइन यो चाहिँ भएन, यो चाहिँ गलत हो, यो हामीले न्याय पाउनु पर्यो भन्दाखेरि तपाईँहरूले थुनेर चाहिँ सुधार जनतालाई एउटा सजाय दिएर छोड्नुभयो। तर ती नगरपालिका गेट भत्काउनेहरूलाई चाहिँ अराजकता बोल्नेलाई, जातीय द्वन्द्व निम्ताउनेलाई तपाईँले अहिलेसम्म खोज्नु भएको छैन। हामीले चाहिँ नगरबाट चाहिँ दिइसकेको, उजुरी दिइसकेको छ, त्यो उजुरीको व्यवस्था छ। यस कारणले गर्दा तपाईँहरूलाई चाहिँ एउटा धरानमा सुशासन भएको धराने जनतालाई महसुस गराउनु होला, यो मेरो अनुरोध छ। र यदि यस्तै तरिकाले तपाईँहरूले धरानलाई हेर्नुभयो भने भोलि नराम्रो किसिमको एउटा चाहिँ मोड लिन्छ, त्यति बेला तपाईँहरूले यो त्यो मोडको चाहिँ त्यो घटनाको त्यो अवस्थाको जिम्मेवारी तपाईँहरू हुनुपर्छ भन्ने मलाई लाग्छ।
अवस्थाको दिनेश दाइ, अब जुन चाहिँ सार्वजनिक सम्पत्ति गेट तोडफोड गरेको मान्छेको विरुद्धमा जुन यहाँ एउटा उजुरी पनि दिएको छ जिल्ला प्रशासन कार्यालयमा, तर त्यो अहिलेसम्म चाहिँ न सुनवाई न पक्राउ न के होइन। हिजो चाहिँ यतातिर श्रमदाताहरूलाई भकाभक पक्रेर धरपकडै गरेर लाँदाखेरि यो चाहिँ पटक्कै भएन र यो हिसाबमा चाहिँ कानुन दललाई मात्रै हो र जनता सर्वसाधारण नलाग्ने हो भन्ने लाग्छ।
हजुर, त्यही हो, उहाँहरूले गर्नु र बुझाउन खोजेको त्यही हो। कानुन चाहिँ दललाई पनि, दलको त चाहिँ पहुँच पनि होला नि त उहाँहरूको आफ्नो किसिमको चाहिँ दलमा के गर्ने, कसो गर्ने, कसको मन्त्री होला, कसैको के होला। तर यी सर्वसाधारण जनता चाहिँ न्याय खोज्दा खोज्दै पनि उहाँहरू चाहिँ झरपकड भएर गए र झरपकड भएर अहिले आफ्नो सजाय पुरा काटेर आइरहनु भएको छ। तर ती व्यक्ति सार्वजनिक सुनाइमा चाहिँ विभिन्न कुरोहरू गर्दा पनि सिडिओलाई चाहिँ अब सिडिओ साहबलाई पनि म के भन्न चाहन्छु भने उहाँलाई पनि चाहिँ नागरिकताको विषयमा पैसा चाहिँ लिन्छ भन्ने कुरो उहाँलाई पनि भनेको छ। तर खोइ उहाँ किन उहाँकै अगाडि भनेको छ, उहाँ खोइ किन मौन बस्नु भएको?
उहाँकै अगाडि भनियो सादा पोसाकका प्रहरीले चाहिँ लाग सर्वेक्षण गरे।
हजुर हजुर एकदम यो कुरो भनिरहेको छ। तपाईँले त्यति बेलै पोस्ट गरिसक्नु भएको छ। सम्पूर्णले नेपाली भाषीका सम्पूर्ण नेपाली व्यक्तित्वहरूले देखिसक्नु बुझिसक्नु भएको छ। र अहिले विश्वमा हेर्ने नेपालीहरूले धरानले चाहिँ एउटा श्रमको स्टार्ट सुरु गरेर वर्ल्ड रेकर्ड बुकमा नाम पनि लेखेको अवस्था छ। तर अहिले यी तपाईँहरूले त्यही कारण देखेर होला, त्यही कुरालाई देखेर होला, तपाईँहरू दलका साथीहरूले विभिन्न कुरो अराजकताहरू गराएर विभिन्न कुरो नहुने नहुने कुरो लालछना लगाएर धरानलाई तल पार्नु खोज्नु हुँदैछ। यो त्यतातिर धरान ढल्किएको जस्तो लाग्छ। तर यो तपाईँहरूलाई अब केही दिन मात्रै हो यो। तपाईँहरूले चाहिँ अब हामीले नै यसरी जितेर लान्छौँ, हाम्रै कुरा सत्य हो, हामीले बोलेको कुरो चाहिँ सत्य हुन्छ भनेर नसम्झिनु होला। अब धराने जनता पनि सजग भइसकेका छन्, त्यस कारणले गर्दा तपाईँहरू पनि अलिकति चाहिँ अहिले नै चाहिँ तपाईँहरू सतर्क भइदिनु पनि होला। कारण तपाईँहरूको अब नजिक आउँदैछ, तपाईँको परीक्षाको घडी आउँदैछ, त्यति बेला तपाईँहरू फेरि निमित्त नै भएर चाहिँ अब त सही को गलत को भन्ने कुरो त जनताले निर्णय गर्नेछन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ आसेपासे एक दुईजना साथीहरूले, एक दुईजना चाहिँ ऊहरूले तपाईँहरूलाई साथ दिइरहेका छन्। र अब ती साथ दिने साथीहरूलाई म के भन्छु भने, हामीले दललाई साथ दिइरहँदाखेरि नेपालको स्थिति अहिले यो रह्यो, तर अब पनि हामी परिवर्तन भएन भने, अब पनि हामीले चेन्ज गर्ने होइन भने हामी अझै चाहिँ 50-60 वर्ष पछि जान्छौँ र हाम्रो देश त्यति बेला के होला कसो होला भन्ने सोच्नुपर्छ। दलमा लागेर दललाई साथ दिइरहने साथीहरूलाई पनि म कुनै दिन कुनै एक समय एक दिन म पनि दलमा थिएँ, तर ती दलका साथीहरूले गरेका कुराहरू मन नपरेकै कारणले गर्दा म स्वतन्त्र बनेको। म अहिले डाइरेक्ट स्वतन्त्र होइन, यहाँहरूलाई यति स्पष्ट गराउन चाहन्छु। विभिन्न यी पार्टीका कुराहरूलाई म के भन्न चाहन्छु भने, पार्टी सबै राम्रो छ, पार्टीको सिद्धान्त सबै राम्रो छ, तर पार्टी चलाउने जो व्यक्ति छ उहाँको चाहिँ हजुर नेतृत्व छ, उहाँ गलत भएर चाहिँ यो यस्तो देशको स्थिति भयो।
नेतृत्व छ।
अब हामी त्यही गलत नेतृत्वहरूलाई हामीले अझै साथ दियौँ भने अब हामी चाहिँ के भनौँ, त्यो भुटान भन्दा भुटान सिक्किम जस्तो हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। हजुर,
अब दिनेश दाई, खासमा एउटा अचम्म लाग्दो धरानको यो घटना पछिल्लो समय 10 दलहरू एकातिर, मेयर हर्क साम्पाङलाई अर्कोतिर पारियो होइन, र यहाँहरू हर्क साम्पाङकै अभियान र हर्क साम्पाङमै रहनु भएको छ। र एउटा अचम्म लाग्ने कुरा चाहिँ के छ भने विभिन्न खालका आरोपहरू लगाइयो, खानेपानीको महसुल वृद्धिको कुरा भयो, आन्दोलन ठिक छ होइन, तर जुन खालको चाहिँ एउटा अराजक प्रस्तुतिहरू देखियो होइन, त्यसले त एउटा धरानलाई नराम्रो सन्देश बाहिर गएको छ भन्ने कुरा त छ। तर जो चाहिँ त्यो अराजक गर्ने मान्छेलाई दलहरूले प्रसाय दिएको हो कि प्रशासनले प्रसाय दिएको, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ यो दुइटै मिलेको छ, दुइटैले जस्तो लाग्छ।
दल र प्रशासन,
हजुर, किनकि नभए एउटाले त एउटा न्याय दिनुपर्छ नि त पब्लिकलाई। पब्लिक त ती दलका पब्लिक पनि त्यही हो नि।
दल भयो भन्दैमा जे पनि गर्न छुट हुन्छ
अहिले त्यस्तो देखियो, तर छुट नहुनु पऱ्यो, तर अहिले छुट जस्तो देखियो र प्रशासकले पनि त्यही कामलाई साथ दिइरहेका छन्, दललाई साथ दिइरहेका छन्।
है दललाई।
तर यो धेरै दिन हुँदैन। अब तपाईँले देखिरहनुपर्छ, तपाईँ त एउटा चाहिँ हाम्रो मिडियाकर्मी, तपाईँले चाहिँ संसार देख्नु भएको छ, संसारमा चाहिँ हेर्नु भएको छ, संसारलाई हेराउनु भएको छ। अब यिनीहरूको समय धेरै छैन। तपाईँलाई यो तपाईँलाई कस्तो लाग्छ, तर मलाई त्यस्तो धेर छैन। अब त पब्लिकले पनि बुझ्यो होला, बुझ्नुपर्छ, नबुझ्नेलाई मैले अघि भनिसकेँ, बुझ्नुपर्छ है। अब चाहिँ हामी विभिन्न कुरा गर्छौँ, यो गयो त्यो गयो, तर त्योसम्म पुऱ्याउने चाहिँ हामी नै हो।
दाइ, अब अहिलेसम्म यहाँहरूले यो जुन अहिलेको नगरपालिकाको गेटमा अराजक शैलीमा प्रस्तुत हुने व्यक्तिहरू कतिजनालाई चाहिँ उजुरी हालेको हो?
अहिलेसम्म हामीले के अरे मैले बुझेको अनुसार दुईजनालाई पुगेको छ, त्यो दुईजना मध्ये पनि पक्राउ परेको छैन। अब त्यस पछाडि हजुर एउटा त्यो
एउटा चाहिँ तोडफोड गर्ने, एउटा चाहिँ निवर्तमान वडा अध्यक्ष।
हजुर हजुर हो होइन हजुर
किन उहाँको चाहिँ खासमा त्यो डाङडाङ डुङडुङमै संलग्नता या के भनेर वडा अध्यक्षको?
वडा अध्यक्ष चाहिँ डाङडाङ डुङडुङ पनि अराजकता पनि दुइटै लगाएको छ जस्तै।
जस्तै उहाँको चाहिँ जुन एउटा जुत्ताको माला लिएर आउनुभएको,
हजुर हजुर हो हो। र त विभिन्न उहाँको त कार्य सबै हामीले भिडियोसमा त्यो उहाँ बुझाउँदाखेरि त्यो पुरै भिडियोहरू डाउनलोड गरेर बुझाउनु पर्छ, त्यो कुरा हामीले बुझाइदिएको।
खासमा पूर्व निवर्तमान वडाध्यक्षज्यूको त्यो जुन खालको एउटा एक प्रकारको त्यहाँ उत्तेजना देखियो नि, तपाईँले त्यसलाई अस्ति पनि भन्नुभएको थियो, खासमा एउटा पूर्व जनप्रतिनिधि हो नि त होइन, उहाँको यो हावभाव, त्यहाँको त्यो उहाँको प्रस्तुति
जनतालाई पनि त भेडा बनाएर छन् उहाँले त। जे कस्तो खल्लो लाग्यो भने खल्लो त जसले भोट दिएर पहिला जिताउनु भयो उहाँलाई पनि खल्लो लाग्यो होला, उहाँलाई त्यस्तो लाग्यो। जे नै एउटा चाहिँ वडा अध्यक्ष भएको मान्छेको प्रस्तुति, उहाँले बोल्ने शैली, उहाँले चाहिँ नि के अरे गरिरहेको काम, हरकत, विभिन्न कुराबाट उहाँले सिक्नुपर्छ। उहाँको त्यो बोल्ने शैलीले हेर्नुभयो होला तपाईँले, वडा अध्यक्षले त्यसो बोल्छ भने उहाँको वडाका सदस्यहरूले, वडाका जन भोटर्सहरूले कस्तो बोल्ला। त्यही कारणले गर्दाखेरि पहिला चाहिँ अब जनतामा ज्ञानको परिवर्तन हुँदै जान्छ। त्यस कारणले यो पछिल्लो पटक उहाँले चाहिँ नजित्नु भएको, नगर्नु भएको जस्तो पनि लाग्यो। र उहाँले धेरै कुरा सिक्नुपर्ने रहेछ, जस्तै अब चाहिँ नि बोल्ने शैली उहाँ जतिको चाहिँ नि वडा हाँक्ने मान्छेले जे पाए त्यही बोलेर हुन्छ हजुर।
जस्तै
कमसेकम चेयरको पनि इज्जत राख्नुपर्छ।
कस्तो देख्नुभयो भिडियो चाहिँ तपाईँले? चाहिँ भिडियो चाहिँ
होइन, उहाँले त मैले भनिहालेँ, ओपन आइज, ए फल्ना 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 भनेर यस्तो यस्तो गरेर तेरो बुढीले मेरो बुढीले, त्यो एउटा गलत छ।
है
उहाँ जतिको मान्छेले, उहाँ पनि भोलि नगर प्रमुख होला, उहाँको समयमा अरू कसैले त्यसो भन्यो भने उहाँलाई के कस्तो हुन्छ? त्यस कारणले गर्दा भाषा शैली पनि उहाँलाई जरुरी छ। हिजोको दिनमा हामीले धेरै धेरै भयो उहाँलाई चिनेको त, हामीले चाहिँ नि स्वर्गीय जलधारको टाइमदेखि चिनेको हो उहाँसँग। र उहाँलाई चाहिँ मैले के भन्छु भने तपाईँले धेरै सिक्नुहोस्। तपाईँबाट तपाईँले त्यसो भने सामाजिक सञ्जाल चाहिँ समाजमा त्यसो भन्नु भने तपाईँको परिवारले के भन्ला, तपाईँको परिवारले के सिक्ला, तपाईँको ओडामा के सिक्ला, तपाईँको घरमै के सिकाउनु होला? तपाईँ भनेको त चाहिँ घरको गार्जन हो। तर मैले चाहिँ समाजमा के बोल्दा कति बोल्दा के हुन्छ भन्ने कुरो त बुझ्नु पऱ्यो नि त। नबुझिकन चाहिँ भनिरहेको छ, अब बोलिराख्नु भएको छ, त्यही कुरामा चाहिँ उहाँ सचिनुपर्छ पहिला कुरो चाहिँ। अनि मात्रै फेरि राजनीति गर्ने होला, गर्ने नै हो, गर्नु नै हुन्छ, उहाँ पहिला गरिरहेको मान्छे।
भनेपछि तपाईँले आपत्ति त जनाउनु भएको छ होइन? महाआपत्ति हो उहाँको प्रस्तुति,
होइन, एकदम त्यो त मैले भन्ने कुरा होइन, त्यो त भिडियोले तपाईँहरूले कैद गरेको त्यो क्यामेराले भनिरहेको बताइरहेको छ, हामीले भन्नु होइन।
ऊ आफैले पनि खिचेछ
हजुर, ऊ आफैले पनि खिचिरहेको छ, त्यो उहाँ हामीले धेरै भन्ने कुरै हुँदैन, देखिरहेको छ। त्यही अनुसार पब्लिकमा उहाँको मेसेज पनि त्यही गएको छ। र उहाँले कति गाली कति के खाँदैछन् भन्ने कुरो त उहाँले त्यो पेज पल्टाएर हेरे पनि हुन्छ कि कमेन्टको पेजमा।
है। भनेपछि त तपाईँको पूर्व वडाध्यक्षले पनि चाहिँ धरानलाई एउटा अराजक शैलीमा अगाडि बढाए।
हजुर, एकदम त्यो चाहिँ उहाँको चाहिँ त्यो अराजक अनि चाहिँ यो जातीय द्वन्द्व पनि उहाँ चाहिँ किनकि उहाँले चाहिँ तेरो हजुर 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 त्यो घटनाले हामीले त्यस्तो पनि लाग्यो।
कसरी त यो पहिलाको गत वर्ष भदौ 9को
हजुर हो, त्यो घटनाले पनि उहाँलाई हामीले त्यसरी बुझ्नुपर्छ, बुझ्नु आवश्यक छ।
भनेपछि धार्मिक र जातीय हिसाबमा पनि उहाँले खलल पुर्याउने खालको अभिव्यक्तिहरू दिनुभयो।
हजुर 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 अभिव्यक्ति दिनुभयो र उहाँको चाहिँ जो प्रस्तुति पनि त्यही खालको छ, त्यस्तै खालको प्रस्तुति छ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ हामीले चाहिँ एक असल व्यक्ति भन्न मिल्दैन, मलाई त्यस्तो लाग्छ।
तर स्वतन्त्रहरूले चाहिँ उजुरी दिँदा होइन, जुन चाहिँ यस्तो यस्तो समाजमा यसले सामाजिक सद्भाव खलल पुर्यायो, सार्वजनिक सम्पत्ति तोडफोड गर्यो भनेर प्रशासनलाई निवेदन दिएर उजुरी दिएर उजुरी दर्ता भएर पनि अहिलेसम्म उहाँ पक्राउ पर्नु भएको छैन।
हजुर, अब यही त, अब दलीय हिसाबले पनि होला, दलीय हिसाबले पनि अब चाहिँ फेरि त्यसमाथि अब प्रशासनले पनि उहाँलाई नै साथ दिइरहेको अवस्था छ। किनकि मैले चाहिँ मलाई यो फिल चाहिँ कति बेला भयो भने जति बेला चाहिँ यो चाहिँ सार्वजनिक सुनाइ पछाडि हाम्रो छोरी चेलीहरू चाहिँ यो गलत भयो, यो चाहिँ यस्तो भन्न हुँदैन थियो, यो कुराहरू उहाँले गलत भन्नुभयो, प्रशासनलाई चाहिँ एउटा निवेदन दिनुभयो कि यो चाहिँ यसबारे चाहिँ हामी सुनाइ होस्, यो के हो इन्क्वायरी गर्नु, यो के हो गलत सही के हो भनिरहँदाखेरि ती हाम्रो छोरी चेलीको आवाज नसुन्दाखेरि नै मलाई चाहिँ यो भएको थियो कि प्रशासनले नसुन्दाखेरि चाहिँ हाम्रो धरानमा चाहिँ हाम्रो पक्षमा चाहिँ रहेनछन्, जनतालाई चाहिँ अलग अलग बनाउने रहेछन्, अलग अलग बनाउने शैलीले चाहिँ त्यो ढङ्गले चाहिँ उहाँहरूले धरानलाई हेर्नु भएको रहेछ जस्तो लाग्यो।
प्रशासनले।
किनकि त्यही पछाडि चाहिँ सानो कुरामा चाहिँ एउटा सानो कुरा घट्दाखेरि हाम्रो श्रमदाताहरू खोजी खोजी झरपकड गरी गरी लगियो।
धरपकड गरी
त्यति बेला यदि प्रशासक सही हो भने हाम्रा ती चाहिँ चेलीबेटीले दिएको चाहिँ निवेदनमा त्यो माथि छानबिन गरेर त्रिपक्षीय कुरा गरेर राखेर मिलाएको भए मिल्ने कुरा थियो। त्यस्तो अहिले त्यति साह्रो चाहिँ झरपकड गर्ने स्थिति पनि हुँदैन थियो। तर हाम्रो छोरी चेलीले दिएको निवेदनको चाहिँ उहाँहरूलाई सुनाइ भएन, किन वास्ता नगर्ने, किन उहाँहरू चाहिँ दलीय हिसाबले गयो, दलले पनि प्रेसर गयो, त्यही कारणले चाहिँ नसुन्या होला।
वास्ता नगर्ने
तर यो गलत छ। तपाईँहरूले चाहिँ एउटा घरमा, एउटा देशमा, एउटा घरमा सबै एकै प्रकारको चाहिँ कानुन हुन्छ, एउटा देशमा एकै प्रकारको कानुन हुन्छ जो सानोदेखि लिएर ठुलोसम्मलाई लाग्ने हुन्छ। तर त्यो देखिएन। हाम्रा छोरी चेलीहरूको चाहिँ व्यवस्था, अरूहरूले ठाडो उजुरी दिए पनि पक्रिए बिचरा ती हाम्रा ती सोझा श्रमदाताहरू ठाडो उजुरीमा लगेर गए। कसैको त्यो दिन तपाईँलाई जुन दिन पक्रिए 5 जना, त्यो दिन कसैको उजुरी पनि थिएन। तर यी सरकार पनि मलाई लाग्छ दलीय हिसाब किताबमा गइसकेका छन्। धरानलाई चाहिँ नि उहाँहरूको चाहिँ एउटा के अरे प्ले ग्राउन्ड बनाउन खोजिरहेका छन्। यहाँ यति राम्रो राम्रो के श्रमबाट यति राम्रो राम्रो हाम्रो के अरे भौतिक संरचनाहरू बनिरहेको छ, तपाईँले देखाइसक्नु भएको छ। तर यो प्रति उहाँहरूलाई चासै छैन। उहाँहरूले कसरी चाहिँ गिराउने, कसरी चाहिँ धुलो उडाउने धरानमा यो ठाउँलाई, यो ठाउँमा चाहिँ कसरी चाहिँ विवादमा लिएर चाहिँ विभिन्न बनेका संरचनाहरूलाई तोडफोड गरौँ भन्ने लागेको होला।
यो ठाउँलाई
तर के भन्न चाहन्छु भने यसमा तपाईँहरूले भोलि धरानमा शासन गरिरहँदा पनि यही धरानलाई विकास गर्ने होला। आज स्वतन्त्रका मेयर आए, उहाँले नि यहीँ धरानमा गरिरहनु भएको छ। जसले राम्रो काम गर्छ उहाँलाई साथ दिनुपर्छ भन्ने मेरो मान्यता हो। र म यसै गर्नेछु। भोलि तपाईँहरू काङ्ग्रेसकै आउनुहोस्, फेरि एमालेकै आउनुहोस्, माओवादीकै आउनुहोस्, तर तपाईँहरू राम्रो काम गर्नुभयो भने सदा जस्तै मैले अहिले हर्क साम्पाङलाई साथ दिइरहेको छु, त्यो बेला पनि तपाईँहरूलाई म साथ दिनेछु मेरो समयको फुर्सदको टाइममा।
एमालेकै आउनुहोस्, तर यस्तै काम गर्नु पर्यो।
तर यस्तै उदाहरणीय काम गर्नु पर्यो, पारदर्शी हुनु पर्यो। त्यस्तो काममा सदाको लागि सबै पार्टीको लागि साथ रहनेछ मेरो।
दिनेश दाई, यसो भनिरहँदा तपाईँ र म यो कुराकानी गरिरहँदा धरान पछिल्लो समय न्याय हराएको सहर अनि दलहरूको बोलबाली स्वतन्त्र अन्यायको अन्यायमा पर्ने त्यो अवस्था हो।
हजुर, पक्का पक्का भइरहेको छ। र मैले ज्यादा अभिव्यक्ति के दिनु, यहाँ त ग्राउन्डमा तपाईँहरूले संसारलाई देखाएको त्यो भिजुअलमै थाहा बुझिसकेका छन् अब जनताले। र यो कुरो सबैलाई थाहा छ, गृह मन्त्रालयलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर उहाँहरूले चाहिँ थाहा भएर पनि नभए जस्तो गर्न खोजेको, किनकि दलका मान्छेहरू, दलका उहाँहरूको मान्छे ठुलो मन्त्री होला, कोही के होला, यो कारणले उहाँ चाहिँ जोगाइरहेको छ। यसै गर्यो भने देश ठुलो द्वन्द्वमा जान्छ। तपाईँहरूलाई यो कुरो थाहा हुन्छ। गृह मन्त्रालयलाई म भन्न चाहन्छु, तपाईँहरूले यस्तै किसिमको न्याय निसाफ पब्लिकमाथि राख्नुहुन्छ भने देश ठुलो द्वन्द्वतिर धकेलिन्छ। त्यति बेला त्यसको जिम्मेवारी तपाईँहरू हुनुपर्छ। र त्यति बेला को अवस्था अहिले बङ्गलादेश बङ्गलादेश भन्ने कुराहरू पनि गर्छन् धेरै, हामीले धेरै भिजुअलहरू पनि देखेका छौँ। नेपालमा त्यस्तो अवस्था नआओस् मलाई लाग्छ। हामी सबै चार जात 36 वर्णका फुलबारी भनेर पहिला चाहिँ एउटा नामीकरण भएको छ। त्यो कुरोलाई सदा उपर र शिर उपर गरेर हामी बस्नुपर्छ। कसैले जातभात को कुरा नगरौँ, हामी सबै अटेर बस्ने मनसाय लिउँ। हामी मरेर जानु छ एक दिन, नाथे बाँचिन्जेल किन झगडा गर्ने। पार्टीका साथीहरूले पनि जाने राम्रो काम गर्दाखेरि त आउनुहोस् न। अहिलेसम्म चाहिँ तपाईँहरूलाई म हेर्छु के अरे यी विकासका काम हुँदो हाम्रा 20वटा वडाका अध्यक्षहरू, उहाँहरूको कोही कुनै वडा अध्यक्षहरूको उपस्थिति छैन। तपाईँहरूको अब आफ्नो वडामा बिजी होला, व्यस्तता होला, तर पनि एक दिन त यसो आएर चाहिँ नि
नगरको विकास र समृद्धिको कुरा हो नि त होइन।
हजुर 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 त्यो एक दिन आएर यसो चाहिँ भेटेर गफ गरेर चाहिँ नि मेयरसँग बसेर तपाईँको चाहिँ नि वडाको पब्लिकको भोटर्सको मन बढाइदिनु हो पनि म भन्न चाहन्छु। तर तपाईँहरूमा यो देखिएन, कहिल्यै पनि देखिएन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले भोलि तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरू यहाँ कुर्सीमा रहँदाखेरि अरूले त्यसो गर्यो भने तपाईँलाई पनि कस्तो अनुभूति हुन्छ? जे त्यही भएर पनि, जसोसुकै भएर पनि धरानको विकासको लागि अघि बढेको छ, विकास भइरहेको छ, यसमा दुई मत छैन र जहिलेसम्म हुन्छ तहिलेसम्म मेरो साथ रहनेछ।
र अन्तिममा आइपुग्यौँ दिनेश दाई। अब हुन त एउटा निवेदन दिएर पनि चाहिँ जुन तपाईँ स्वतन्त्रहरूको आवाजलाई प्रशासनले सुन्ने नगरेकोमा दुःख व्यक्त गर्नु भएको छ होइन, र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकलाई यही भन्न चाहन्छु, धरानमा विकास भइरहँदा विभिन्न समालोचना बनिरहँदाखेरि चाहिँ तपाईँ श्रमदाता, तपाईँ सहयोगी हातहरूको ठुलो साथ सपोर्ट मिलेको छ। मिलेकै कारणले गर्दाखेरि चाहिँ अहिले हामी धरानमा विभिन्न संरचनाहरू बन्यो, विभिन्न विकासका कुराहरू धेरै भइरहेका छन्। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो विकास यतिमै सकिएको छैन, अब आउने दिनमा विकासका क्रम लाइनबद्ध छन्, त्यसमा पनि हजुरहरूको साथ सपोर्टको अपेक्षा पनि राख्दछौँ। र सदा हामी एक भएर अर्को कुरो म के भन्न चाहन्छु भने हामीले सही र गलत छुट्याउन सिकौँ, किनकि अहिले हामी गलत गरेको कारणले गर्दा धरानको स्थिति, नेपालको स्थिति यहाँ पुगेको छ। यसमा तपाईँ हजुर सम्पूर्णलाई मनन गर्नुपर्छ र भोलि आएर चाहिँ त्यो कुरोलाई हामीले चेन्ज हुनुपर्छ। त्यो गल्ती हुन्छ, सुध्रिने मौका दिनुपर्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई म के भन्न चाहन्छु भने हामी सुध्रियौँ, हामीले साँचो बाटोमा साथ दिउँ, सही कुरोमा लागौँ भन्ने मेरो भन्नेका साथै मेरो दुई शब्द यहाँहरूप्रति राखेँ। गल्ती भए क्षमा चाहन्छु। धन्यवाद। जय धरान।